तपाईहरू सम्पूर्णलाई हाम्रो रुपाल सेरोफेरो टिभीमा स्वागत छ। हिन्दूहरूको दोस्रो महान ठुलो पर्व तिहार, झिलिमिलीको पर्व, दाजु बहिनी दिदीभाइको सम्बन्धको पर्व, महालक्ष्मी माताको तपाईहरूमा सदैव कृपा रहोस्, तपाईहरूको जीवन सदैव भरिपूर्ण रहोस्, सुख शान्ति समृद्धि छाओस्, तपाईहरूको जीवनमा सधैँ भरिपूर्ण रहोस्। दियोको त्यो उज्यालो जस्तै तपाईहरूको जीवन पनि उज्यालो रहोस्। फुलको त्यो मिठो सुगन्ध जस्तै तपाईहरूको जीवन पनि सुगन्धित रहोस्। लक्ष्मी भित्र्याउन घर छोडेका ती लक्ष्मी र कलियुगका ती रामहरू जसले वर्षौंदेखि लक्ष्मी भित्र्याउनका लागि घर छोडेर परदेशमा जीवनयापन गरिरहेका छन्, सबैलाई तिहारको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। तपाईहरूको जिन्दगी सधैँ भरिपूर्ण रहोस्, सबैलाई सुख शान्ति र समृद्धि छाओस्। सबैलाई तिहारको शुभकामना। र म आज एउटा तपाईहरूसँग हाम्रो रुपाल सेरोफेरो टिभीबाट एउटा सल्लाह सुझाव पनि लिएर आएको छु। हामी रूपालीहरू कुनै दिन पढ्न पाइँदैन थियो भन्थे। 2011 सालमा हाम्रो अस्किराम अमावि अस्किराम माध्यमिक विद्यालय स्थापना भइसकेको थियो, जहाँ धेरै ठाउँका मान्छेहरू आएर अर्थात् रूपालीहरूले अध्ययन गरेर आज विभिन्न पेसा क्षेत्र व्यवसायमा छन्। त्यो विरासत बोकेका हामी रूपालीहरू पछिल्लो समय केही निश्चित व्यक्ति, निश्चित राजनीतिक दल र स्वार्थका चपेटामा परेर हरेक समय ठगिएका छौँ। हेर्नुहोस्, हरेक समय तपाईँ हामी ठगिएका छौँ। कुनै दिन धेरै ठाउँमा उज्यालो थिएन। हाम्रो रूपालमा चाहिँ रुपाल जलविद्युत आयोजना भनेर, रुपाल जलविद्युत भनेर हाम्रो लगभग रूपालका धेरै ठाउँहरूमा त्यही जलविद्युतले गर्दा हामी उज्यालोमा थियौँ। त्यो समय धेरै पहिलाको समय थियो। त्यो विरासत बोकेका हामी रूपालीहरू पछिल्लो समय यस्ता यस्तै राजनीतिक चपेटामा परेर धेरै किसिमका समस्याहरू भोगिरहेका छौँ। म एउटा तपाईहरूसँग सल्लाह सुझाव भनेको, अब हामी रूपालीहरू एउटा रुपाल युवा सङ्गठन टाइपको खोलेर हामी रूपालका लागि केही गर्नुपर्छ। तपाईहरू देश विदेश स्थानीय ठाउँमा जुनसुकै ठाउँमा पनि हुनुहुन्छ होला, सबैजनाले एउटा रुपाल युवा सङ्गठन टाइप।